जैविक विविधता र पर्यावरणका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने लोपोन्मुख पंछी हो गिद्ध। दशकअघि जताततै देखिने गिद्ध केही समययता लोप हुँदै गएको छ। बास स्थान तथा शुद्ध आहारको अभाव, अवैज्ञानिक ढङ्गले विस्तार गरिएको विद्युतीय तार लगायतका कारणले गिद्ध लोप हुँदै गएको छ। एकातर्फ मानवीय सचेतनासँगै जथाभावी फालिने सिनो गाड्ने वा व्यवस्थित रूपमा राख्न थालेपछि गिद्धलाई आहारा नपुगेको र जनसङ्ख्या वृद्धिसँगै मानवीय अतिक्रमण बढ्दै गएकोले गिद्ध कम हुँदै गएको छ भन्ने, अर्कोतर्फ घरपालुवा जनावरमा डाइक्लोफेनिक जस्ता एन्टिबायोटिक औषधिको प्रयोगको कारणले पनि विश्वभर गिद्ध लोप हुँदै गएको प्राविधिकहरू बताउँछन्।
गिद्ध घट्नुको सबभन्दा मेन कारण के छ भने यो हाम्रो लाइभस्टकमा पशुहरूको भनौँ न उपचार इलाज गर्ने क्रममा त्यो एउटा डाइक्लोफेनिक सोडियम भन्ने इन्जेक्सन आउँथ्यो। त्यो इन्जेक्सन हामीले त्यो युज गर्दाखेरि उसको इफेक्टिभली राम्रै थियो। त्यो भएर सुरुमा चाहिँ हामीले त्यसलाई युज गऱ्यौँ र त्यो युजले गर्दाखेरि के भयो भने यो पहिला त हामीलाई त्यति रिसर्चै भएन त्यसको बारेमा कि योले के इफेक्ट कहाँसम्म नेगेटिभ रोल गर्छ। अनि पछि पछि हाम्रो साइन्टिस्टहरूले त्यसलाई गर्दाखेरि रिसर्च गर्दाखेरि त्यसमा के भेटायो भने डाइक्लोफेनिक सोडियम लगाएको पशु अथवा गाई भैँसी बाख्रा जेसुकै होस्, यदि त्यसको मृत्यु भयो भने त्यो साइनो यदि त्यो गिद्ध खान्छ भने त्यो गिद्धमा चाहिँ झन् पोइजन भएर त्यो गिद्धको मृत्यु नै हुन्छ। त्यो पछिल्ला भनौँ न पछिल्ला हाम्रो अनुसन्धानबाट त्यो प्रक्रिया चाहिँ हामीले पायौँ। पछि हामीले यो यसबाट डाइक्लोफेनिक सोडियमले गर्दाखेरि त्यो मृत्यु भएछ भनेर हामीले पाइसकेपछि अनि हामीले के गर्यौँ भने हाम्रो केन्द्रीय मन्त्रालय विभागले यसको रिसर्चपछि हामीलाई यही राजविराजमा एउटा गोष्ठी गर्यो। त्यो गोष्ठीमा चाहिँ हाम्रो प्रमुख जिल्लाधिकारीज्यूको अध्यक्षतामा हाम्रा औषधि व्यवसायी सङ्घका साथीहरू, प्राविधिक साथीहरू, भेटनरियन जति प्राविधिक साथीहरू छन् तिनीहरूको सम्पूर्णमा गोष्ठी गरेर एउटा जनचेतना अभिमुखीकरण गोष्ठी गरेर हामीले प्राय यो डाइक्लोफेनिक सोडियम भन्ने भएको औषधि चाहिँ नचलाउँ र हामी प्रतिबद्धता सबै जाहिर गरेर यो गरेको हामी मोटामोटी 3 वर्ष हो। यो जिल्लामा हामी डाइक्लोफेनिक सोडियम औषधि बन्द गरौँ प्रतिबद्धता जनाएको हामीलाई 3 वर्ष भएको छ र 3 वर्ष यता चाहिँ हाम्रो बुझाइमा, हाम्रो हेराइमा, हाम्रो उपचारको क्रममा हामीले त्यो औषधि चलेको हामीले पाएका छैनौँ।
चुचो, नाङ्लो तथा लामो गर्दन देख्दा घिनलाग्दो र भद्दा जिउडाल रहे पनि गिद्ध पर्यावरणका लागि ठुलै महत्त्वपूर्ण पक्षी हो। प्रकृतिको कुचिकारका रूपमा नामाङ्कन गरिएको गिद्धले जनावरको सिनो र फालेको मासुजन्य फोहोर पदार्थ खाएर वातावरणलाई प्रदूषित, दुर्गन्धित र रोगमुक्त बनाउन महत्त्वपूर्ण भूमिका रहेको छ। जानकारहरू भन्छन्,
जैविक विविधता र पर्यावरणको सन्दर्भमा हेर्ने हो भने गिद्ध भनेको एकदम हाम्रो लागि अपरिहार्य, हाम्रो लागि आवश्यक पन्छी हो भन्ने मैले महसुस गरेको छु। पृथ्वीमा जब फोहोरको डङ्गुर थियो, जब एकदमै फोहोर थियो, त्यति बेला स्वयं भगवान विष्णुले वराहको अवतार लिई सरसफाइ कार्यमा लाग्नुभएको हामीसँग इतिहास छ, धार्मिक इतिहास छ। त्यस्तै म बुझ्दछु गिद्ध पनि भगवानले गिद्ध अथवा गिद्ध जुन ठुलो एउटा पन्छीको रूपमा हामी बुझ्दछौँ, त्यो पन्छीको निर्माण, त्यो पन्छीको उत्पत्ति किन गराउनु भयो भन्दाखेरि पृथ्वीमा जो गाई बस्तुहरू, भैँसीहरू या त्यस्ता किसिमका मवेशीहरू, क्याटल जसलाई भन्छौँ हामी, र जङ्गली जीवजन्तुहरू जब आफ्नो प्राकृतिक मृत्यु मर्दछ, मरेपछि त्यसलाई सफा गर्ने क्रममा, त्यसलाई स्विपिङ गर्ने क्रममा जसरी भगवान विष्णुले वराह अवतार लिनुभएको थियो, त्यस्तै गरी गिद्धले पनि त्यही क्रममा उहाँ ती वस्तुहरूलाई खाएर ती वस्तुहरूलाई सफा सुग्घर गर्ने काम मैले महसुस गरेको छु। र त्यो के हो भन्दाखेरि आफैमा पर्यावरणलाई राम्रो राख्ने, पर्यावरणलाई सन्तुलन बनाइराख्ने काममा गिद्धको अहम भूमिका छ।
पर्यावरणीय चक्र, जैविक विविधता र मानव जातिमा स्वस्थता कायम राख्नका लागि गिद्धको उपस्थिति अनिवार्य रहे पनि निर्दोष पक्षी गिद्ध संरक्षणमा भने कतैबाट खासै पहल भएको देखिँदैन भने गिद्धको महत्व र संरक्षणका बारेमा स्थानीय बासिन्दाहरूमा समेत सचेत जानकारी नभएको उनीहरूको भनाइ छ। गिद्ध सबैभन्दा उचाइमा उड्ने पक्षी हो। सन् 1973मा आइभरी कोस्टमा 37,000 फिटको उचाइमा गिद्ध उडेको रेकर्ड छ। सगरमाथाको उचाइभन्दा माथि उड्ने अरू चरालाई अक्सिजनको समस्या पर्ने गरेको छ। असाधारण वातावरणमा पनि गिद्ध बाँच्न सक्छ। उसले धेरै क्षेत्रमा एकैसाथ आहाराको खोजीका लागि उचाइको उडान तय गर्ने गरेको चराविदहरू बताउँछन्। मांसाहारी जीवले जम्मा 36% मात्रै सडेगलेको मासु र कङ्काल खान्छन्। तर त्योभन्दा धेरै गिद्धले सडेगलेको मासु र कङ्काल खाएर वातावरणलाई सहज तरिकाले अगाडि बढाउन मद्दत गर्छ। त्यति मात्रै होइन, महामारी फैलाउन सहयोग गर्ने जङ्गली कुकुर र स्याललाई रोक्ने काम पनि गिद्धले गर्छ। विश्वको परिप्रेक्ष्यमा हेर्दा 33 प्रजातिका गिद्धहरू पाइन्छन्, जसमा दक्षिण एसियामा पाइने 9 प्रजातिका मध्ये नेपालमै 9 प्रजातिका गिद्ध पाइन्छन्। हार्टफोर्ड, हिमाली, सुन, सेतो, खैरो, राज, गगर, सानो खैरो र लामो ढुन्डे प्रजातिका गिद्ध नेपालमा पाइन्छन्। नेपालमा हालै गरिएको राष्ट्रिय गिद्ध सर्वेक्षण अनुसार वर्षेनी 14%ले गिद्धको सङ्ख्या घट्दै गएको छ। चितवनमा गिद्ध प्रजनन केन्द्र स्थापित गरिएको छ। नेपाल पक्षी सङ्घ, प्राकृतिक संरक्षण कोष, चिनारीको प्राविधिक पक्ष र दात्री निकायको सहयोगमा केन्द्र स्थापित गरिएको हो। दुर्लभ भएको गिद्ध रक्षाका लागि विक्रम सम्वत 2065 सालमा गिद्ध प्रजनन केन्द्रको स्थापना गरिएको छ। सन् 2008मा 14वटा डङ्गर गिद्ध कास्कीको हेम्जाबाट ल्याइएको थियो। दोस्रो चरणमा रूपन्देही, कपिलवस्तु र दाङबाट 30 तथा तेस्रो चरणमा 20वटा गिद्धको बच्चा पालिएको छ। हाल सो प्रजनन केन्द्रमा 27वटा गिद्ध रहेको छ।